हरिबोरा गुरुको हो नि नाम, एकचोटि त सबैले भेट्न।
दर्शकवृन्द नमस्कार। यहाँहरू हेरिरहनु भएको छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। आज हामी रामेछाप जिल्ला मन्थली नगरपालिकामा रहेको मंगलादेवी मन्दिरको बारेमा जानकारी गराउनेछौँ। मन्थली नगरपालिकाको बीच भाग तामाकोशी नदीको किनारमा एउटा अद्भुत रहस्य र आस्थाको केन्द्रका रूपमा परिचित मंगलादेवी मन्दिर अवस्थित छ। यस स्थानका बासिन्दाहरूको कथन अनुसार विगतमा यसै ठाउँमा गाउँका कन्याहरू गाईबस्तु चराउन आउने गर्थे। एक दिन मध्याह्नको समयमा तीमध्ये एक कन्या अनौठो तरिकाले हराइन्। कतै खोजी गर्दा पनि पत्ता लागेन। गाउँलेहरू आत्तिए, रोए, पूजा गरे, तर त्यो कन्या कहिले फेला परिनन्। समय बित्दै गयो। जहाँ ती कन्या हराएकी थिइन् त्यहाँ पुनः दुई कन्या गाईबस्तु हेर्न जाँदा बाघले खाएको भने। त्यही ठाउँमा बिस्तारै पवित्र चिन्हहरू देखा पर्न थाले। माटोभित्रबाट देवीको रूप झल्किन थाल्यो। त्यसपछि श्रद्धालुहरूले त्यस स्थानमा मंगलादेवी मन्दिर स्थापना गरे। त्यो दिनदेखि आजसम्म यो मन्दिरलाई देवीको अद्भुत शक्ति प्रकट भएको स्थलको रूपमा मानिन्छ। जहाँ अदृश्य शक्ति छ भन्दा फरक पर्दैन। हरेक वर्ष यहाँ विशेष पूजापाठ, भजन र आरती कार्यक्रमहरू भव्य रूपमा सम्पन्न हुन्छ। भक्तजनहरू बिहान सबेरैदेखि नै दीप प्रज्वलन गर्दै मन्दिरको परिक्रमा गर्छन्। कोही भाकल पूरा गरिसकेका भक्तजनले खीर, फलफूल र फूलमाला चढाएर देवीलाई धन्यवाद दिन्छन् र जसको मनोकामना पूरा हुन बाँकी छ उनीहरूले देवीको चरणमा बस्दै हे मंगला देवी, हाम्रो जीवनमा पनि उज्यालो ल्याइदेऊ भन्दै प्रार्थना गर्ने गर्छन्। मंगलादेवी मन्दिर परिसरमा पवित्र जलले स्नान गरेपछि भोग चढाउने परम्परा छ। साँझको समयमा बज्ने घन्टीको स्वर, दीपको उज्यालोमा झल्कने देवीको रूप र भक्तजनको शान्त अनुहारले त्यो वातावरणलाई अझै स्वर्गीय बनाइदिएको छ। यहाँ नयाँ वर्ष, पूर्णिमा र विशेष मंगलबारका दिनहरूमा हजारौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। यहाँ विभिन्न जिल्लाबाट भक्तजनहरू पूजापाठ गर्नका लागि आउने गर्छन्। आज यो मन्दिर मात्र धर्मको लागि निर्माण गरिएको होइन, यो त विश्वासको प्रतीक हो। मानवीय श्रद्धा, करुणा र ममताको सङ्गम स्थल नै बनिसकेको छ। तामाकोशी नदीको शीतल हावा, हरियाली बगैँचा र मंगलादेवीको दर्शन, यी सबैले मनमा शान्ति र आत्मिक शक्ति भर्ने गर्दछ। रामेछाप मन्थलीको यो मंगलादेवी मन्दिर धार्मिक पर्यटकको एक आकर्षण मात्र होइन, जीवित आस्थाको प्रमाण पनि हो। यहाँका भक्तजनहरूका अनुसार कन्या हराएकै ठाउँमा देवी उत्पन्न भएको र यस ठाउँलाई नै पवित्र बनाइदिएको उनीहरूको भनाइ छ। यस ठाउँमा देवीको प्रतीक मात्र होइन, साक्षात देवी नै उत्पन्न भएको गाउँलेहरू बताउँछन्। तपाईहरूमा हड्डी खिने, नसा च्यापिने, काम्ने, छोप्ने, ढल्ने जस्ता समस्याहरू छन्? के तपाईँ तान्त्रिक विधि सिक्न चाहनुहुन्छ अथवा तान्त्रिक विधि सिकेर अरूको पनि सेवा गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँको एकमात्र रोजाइको स्थान हो जय होस् टेलिभिजन। कृपया हामीलाई आजै सम्पर्क गर्नुहोला। सम्पर्क 01 4371447। भोलि फेरि हामी यस्तै फरक प्रस्तुति लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हवस् त, नमस्कार।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब